नमस्ते सबैमा, आज पनि म बमबहादुर लिम्बू R3BL computer टिचको तर्फबाट एक्सेलमा कसरी जोड घटाउ गुणा र भागा गर्ने भन्ने बारेको कोर्समा स्वागत गर्न गइरहेको छु। आजको भिडियो एक्सेलको विशेष कोर्स हुनेछ। यो भिडियोलाई तपाईहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि हेर्नु भएन भने पछिका कोर्सहरू सिट लिङ्क, स्यालेरी सिट निर्माण, अरू मासिक आम्दानी खर्च, पर्सेन्टेजको बारेमा तपाईहरूलाई गाह्रो हुनेछ। त्यही भएर यसलाई विशेष प्राथमिकताका साथ एक्सेलमा सिक्ने साथीहरूले हेर्नुहोला भन्दै मन परे मेरो भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरी लाइक सेयर समेत गरिदिनु हुन भन्दै आजको कोर्सतर्फ लिएर जाँदैछु। फर्स्ट अफ अल मैले एक्सेलको न्यू डकुमेन्ट खोलिसकेको छु। अब म पहिले सिम्पल कसरी प्लस गर्ने भन्ने बारेमा तपाईहरूलाई सिकाउँदैछु। जस्तो अब यति तपाईहरूले जोड्नु पर्यो भने अब पहिले यो फर्मुलामा गएर सिक्नुभएको थियो भने अब यसलाई सर्टकटमा म तपाईहरूलाई सिकाउन गइरहेछु। तपाईँ कहाँदेखि जोड्नुपर्ने हो त्यसलाई सेलेक्ट गर्नुहोस्। मैले सेलेक्ट गरेँ र कहाँसम्मको जोड्नुपर्ने हो, यो 25सम्म जोड्नुपर्ने भने 340 भनेको कोलम सी र रो 5 यहाँसम्म जोड्नुपर्ने। कोलम सीको त्यही हो, यसलाई कोलम भनिन्छ ठाडोलाई भने यसलाई रो भनिन्छ। कोलम सीको रो 2 देखि रो 5 सम्म जोड्नुपर्ने। अब यसो गर्नुहोस्, सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरेर यसलाई भित्रैबाट तपाईँले हाई सेलेक्ट गर्दै तल एक स्टेप मात्रै तल जानुहोस् र होम मेनुको अटोसम्म तपाईँहरूले क्लिक गर्नुहोस्। यसरी यो चाहिँ जोडिएर आएको भेल्यु हो। अब तपाईँको यो भित्र तपाईँहरूको सूत्र के भइसक्यो, आफै अटोमेटिक लागिसक्यो। यहाँ हेर्नुहोस्, सम C2, यो सी कोलम 2 यो रो C2 देखि C5 सम्म, सी कोलम 5 सम्म तपाईँको यो जोडिएको छ भनेर आयो। अब यसमा तपाईँहरूले अटोमेटिक यसमा अब 25लाई तपाईँले 30 बनाउनुहोस् भने आफै यहाँ बढेर जान्छ। यसरी प्लस गर्न सकिन्छ। त्यस्तै गरी अब घटाउमा अब यसलाई पनि जोड्नुहोस्, यो जोडेको प्रतिफल हो। अब यो ईबाट ई को टोटल, कोलम ई को टोटललाई कोलम सी को टोटलबाट कोलम ई को घटाउनु पर्यो, यसमा राख्नु पर्यो भने अब तपाईहरूलाई म घटाउन सिकाउँदैछु। Is equal to हान्नुहोस्। यसमा जहाँ तपाईँलाई त्यसको नतिजा राख्नुपर्नेछ, चाहे यहाँ राख्नुहोस्, चाहे यहाँ राख्नुहोस्, चाहे यहाँ राख्नुहोस्, जुन कोठामा राखेर तपाईँ नतिजा चाहिएको छ यसको, मतलब सी कोलमबाट घटाएको नतिजालाई तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ। जस्तो कि यहीँ म राखिदिन्छु। अब यहाँ राख्नुहुन्छ भने पहिले सी कोलम सेलेक्ट गर्नुहोस्, सी कोलमको टोटल अब माइनस ई कोलमको टोटल, र इन्टर गर्नुहोस्। अब यहाँ यसरी घटेर तपाईँको यहाँबाट घटेर यहाँ आयो। अब तपाईँले यहाँ के कथम बढाउनु भयो भने यहाँ अटोमेटिक के हुन्छ, आफै बढ्छ, यसरी चेन्ज हुन्छ, देख्नुभयो होला। फेरि हेर्नुहोस्, मैले यहाँ चेन्ज यहाँ 5 लेखेँ भने अब यहाँ हेर्नुहोस्, यहाँ आफै बढ्छ। यसरी यसको सूत्र जहाँ पनि लाउन सकिन्छ। त्यस्तै अब यहाँ बाँकीमा तपाईँले यिनै पनि लगाउन सक्नुहुन्छ। Is equal to घटाउने कोठालाई माइनस गर्नुहोस्, माइनस, त्यसपछि सीको टोटल गरेर इन्टर गर्नुहोस्, यसरी घटाउ भयो। अब गुणा गर्ने पनि त्यही हो तरिका। जस्तो कि यसलाई हामीले यो कोलम ईलाई हामीले डबल गर्नुपर्नेछ भने अब is equal to यो कोलम गर्नुहोस्, त्यसपछि गुणाको चिन्ह क्लिक गर्नुहोस्, त्यसपछि 2 हान्नुहोस् र डबल भनेपछि यसरी इन्टर गर्नुहोस्। फेरि यसरी यहाँ सूत्र लाग्यो। अब तपाईँलाई 2 होइन 3 गर्नु पर्यो, 3 यसरी जति गर्नुपर्ने हो, जति इन्टु गर्नुपर्ने हो त्यति इन्टु गर्दै जानु होला। इन्टुको भयो। अब डिभाइडेडकोमा यसले डिभाइडेड गर्नुपर्ने भएको छ। कोलम सीलाई कोलम ई को टोटलले डिभाइडेड गर्नुपर्ने। त्यस्तै is equal to column सीको टोटल गर्नुहोस्, त्यसपछि डिभाइडेड, अब यसैलाई क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्, यसरी डिभाइडेड पनि भयो। फेरि ध्यान दिएर सुन्नुहोला, मेरो कर्सरहरू हेर्नुहोला, किनकि पछिबाटको तलबी सिट, स्यालेरी सिट, एकाउन्टिङमा यी कुराहरूले धेरै भूमिका खेल्ने भएको हुँदाखेरि यो प्लस माइनस इन्टु डिभाइडेड कसरी गर्ने भन्ने बारे क्लियर गर्नु। फेरि तपाईँलाई यति चारवटा मात्रै होइन, तपाईँले अब यो हामी यहाँसम्म हामी यदि दिन्छौँ भने अब यसलाई अटोसम गर्नुहोस्, तपाईँको यहाँ आएर टोटल बस्छ। अब यसमा बिचमा तपाईँहरूले जे थप्दा फेरि पनि आफसे आफ तल अटोमेटिकल्ली बढ्दै जान्छ। हेर्नुहोस्, बढ्दै जान्छ। त्यस्तै गरी यहाँ पनि अटो गर्नुहोस्, यसरी बढ्दै बढ्दै गयो। यो जोड्ने भयो, अटो सम गर्नु, सम गर्ने। फेरि हेर्नुहोस्, योबाट तपाईँले सेलेक्ट गर्नु, कहाँ राख्नुपर्ने हामीले टोटल गर्नुपर्ने त्योभन्दा एक स्टेप माथि एक स्टेप तलसम्म सार्नुहोस्। सेलेक्ट यसरी अब C2 देखि C13सम्म हाम्रो सेलेक्ट भएको छ, तर अटो सम गरेपछि C12सम्मको चाहिँ यसले अटो सम गरेर दिन्छ। यसरी C12सम्मको अटो सम गरेर दिन्छ। फेरि हेर्नुहोस्, अब यहाँ लेखेको छ यी C2 देखि C12सम्मको। अब माइनस, फेरि एकचोटि म रिवाइन्ड गरिदिँदैछु तपाईँलाई, माइनस माइनस, त्यसपछि जुन घटाउनु पर्ने हो त्यही कोठाकोलाई क्लिक गर्नुहोस्, यसरी घट्छ। अब म तपाईँलाई अब घटाउ, अब गुणा, यी कोलमलाई 5 गर्नुपर्नेछ, पाँचचोटि गुणा गर्नुपर्नेछ भने अब यहाँ सूत्र हाल्नु पर्यो, is equal to गर्नुहोस्, त्यसपछि यसलाई टोटललाई सेलेक्ट गर्नुहोस्, त्यसपछि इन्टु गर्नुहोस्, कतिचोटि 5 चोटि, 5 लेख्नुहोस्। माथि टेक्स्ट बारमा हेर्दै हुनुहुन्छ, टेक्स्ट बारमा तपाईँको आफै लेखिँदैछ, इन्टर गर्नुहोस्। अब यो कति भयो त पाँचौँ भयो। E13 चाहिँ कति छ, 5 इन्टु भएको छ यो। त्यस्तै अब यहाँ तपाईँले थप्दै जानुभयो भने आफसे आफ त्यहाँ के हुने भयो, इन्टु बढ्दै जाने भयो, सबै इन्टु बढ्दै जाने भयो। सबै यसको र यसको लिङ्क के भएको छ, यहाँ कनेक्ट भएको छ। त्यस्तै गरी डिभाइडेड, अब यसलाई यो इन्टुलाई के गर्नु पर्यो, डिभाइडेड गर्नु पर्यो, is equal to यो इन्टु डिभाइडेड यसलाई कतिचोटि भयो, 5 चोटि भन्ने कुरो। यो डिभाइडेडहरू आज तपाईँले सम, जोड्ने, घटाउने, गुणा गर्ने, भागा गर्ने तपाईँले सिक्नुभएको भयो। यसमा अर्को क्लासमा तपाईँहरूलाई कसरी तलबी सिट निर्माण गर्ने भन्ने बारेमा सिकाउँछु, कसरी लिङ्क गर्ने भन्ने बारेमा सिकाउँछु। जस्तो कि यो मैले आम्दानी खर्चको विवरण मैले बनाइरहेको छु, यो पछि अर्को क्लासमा तपाईँहरूलाई सिकाउने छु। औसत आम्दानी कति, मासिक खर्च औसत यो कसरी निकाल्ने भन्ने बारेमा आजको क्लासले प्रमुख भूमिका खेल्ने हुन्छ। त्यही भएर मेरो भिडियो अहिलेसम्म हेरिदिनको भएकोमा धन्यवाद गर्दै आजको कोर्स बन्द गर्न चाहन्छु। धन्यवाद।